फिल्मबाट दुई व्यक्ति फिल्ममा गायनमा डेब्यू गर्दैछन्। नेपाल आइडल अहिले निकै पपुलर छ र नेपाल आइडलका दुई प्रतिभाशाली गायक गायिका अब भित्रिँदैछन् लिलीबिलीबाट, सुरज थापा र मेनुका पौडेल। एकचोटि उभिदिनु होला र अगाडिसम्म बोलाउँ उहाँहरूलाई, यहाँ अगाडि बोलाउँ, उहाँहरूको फोटो सेसन गरौँ। अगाडि यता सुरज भाइ, यता अगाडि आइदिनुहोस् त। सुरज थापाको लोकप्रियताको बारेमा मैले धेरै कुरा गर्नै पर्दैन। सबैको मनमुटु र मस्तिष्कमा बास पाउन सफल सुरज थापा आज लिलीबिलीसम्म आइपुगेको छ। धेरै धेरै शुभकामना। Thank you so much. र यथास्थानमा आसन ग्रहणका लागि म आग्रह गर्छु सुरज थापा र मेनु।
आज हामी लिलीबिली मुभीको आज एनाउन्समेन्ट गर्दैछौँ। यसमा Kafia Films Private Limited, Pradeep Khadka Productions, Sam's Entertainment प्रोडक्सनको संयुक्त लगानीमा बन्दैछ र यो चलचित्र कार्तिक।
हुनुहुन्थ्यो पनि। अब यो जन्ममा चाहिँ असल मित्र अति नै म देख्छु है, यो सधैँभरि रहिराखोस्। उहाँलाई यही स्टेजबाट म शुभकामना दिन चाहन्छु र हाम्रा सम्पूर्ण यस चलचित्रका टिमलाई फेरि पनि हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you Jyoti sir. Mister Abdullah, few words for us.
Yes. First of all, thanks for inviting us. I wish great, great success to all Lilibili team, all the players, all the team behind the scenes. So as an airline, Turkish Airlines, as an airline who is trying to promote Nepal as a tourism destination, I guarantee you that what is happening in Nepal or about Nepal or for Nepal or people who are trying to do something all around the world, Nepalese people or for Nepal will be very much supported for that. We wish you great success. We want all of you to do better. So we'll try to be as much as supportive we can. Thank you.
Thank you, thank you so much Mister Abdullah. अब फाइनली मिलन च्याम्सजीको हातमा माइक पुगिसकेका छ। मिलन च्याम्स नेपाली चलचित्रै बनाउनका लागि जन्मिएको व्यक्ति। कमै मात्र निर्देशक अथवा फिल्म मेकर त्यति धेरै व्यस्त हुन्छन् जो एक दिनमा 3 सिफ्ट काम गर्छन्। हिरोको यो कुरा सुनेका छौँ हामीले, हिरोले बिहान एउटा गरे, दिउँसो अर्को गरे, अनि बेलुका अर्को सुटिङ गरेको फिल्म भएको। तर निर्देशकमा त्यसरी निर्देशन गरेको अथवा 3 सिफ्ट काम गरेको निर्देशक हामीले पाउँदैनौँ।
Thank you very much. मैले सम्बोधन गर्नुपर्ने व्यक्तित्वहरू धेरै टाइम नलिउँ। एउटा सानो पिक्चरबाट सुरु भएको थियो हाम्रो यो लिलीबिलीको कथा, जुन बेला म स्क्रिप्ट राइटर प्रदीप भारद्वाजको साथमा पुगेको थिएँ। त्यो पिक्चरबाट सुरु भएको कथाले एउटा लिलीबिलीको होल कथा पूर्णत रूपमा समेटेको छ। मलाई लाग्छ अहिलेसम्मकै मैले निर्देशन गरेको चलचित्रमध्ये लिलीबिली एउटा अर्को उत्कृष्ट चलचित्र बन्नेछ भनेर। एकदमै राम्रो स्क्रिप्ट लेख्नु भएको छ। म प्रदीप भारद्वाज स्क्रिप्ट राइटरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद मैले प्रदीप भारद्वाज जस्तो स्क्रिप्ट राइटर पहिले भेटेको भएदेखि अझ धेरै चलचित्र बनाइसक्थेँ होला। र एउटा जुन तरिकाले कोप गरेर काम गर्नुभयो उहाँले, हरेक कुरामा सल्लाह गरेर एउटा डाइरेक्टरसँग टेबलमा बस्नुपर्ने कुरामा अल्छी नगरिकन बस्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ कस्तो छ भनेदेखिलाई हाम्रो बानी चाहिँ टाइममा पहिलो कुरा काम नसिधाउने अनि टु मच एक्सक्युज, त्यो बानीले गर्दाखेरि म त्यस्तो मानिससँग पहिलो कुरा कामै गर्न सक्दिनँ। धेरैजनासँग झगडा परिसकेको छ। सम्पूर्ण यो मिडिया मार्फत नै म के भन्न चाहन्छु भनेदेखि हाम्रो प्राविधिकहरूलाई, नेपाली चलचित्रसँग आबद्ध व्यक्तित्वहरूलाई टाइममा चढौँ, हामी धेरै सफल चलचित्र बनाउन सक्छौँ। किनभने चलचित्र भन्ने एकजनाले मात्रै बनाएर हुँदैन, टिमवर्क हो। हरेक टिममा हरेक व्यक्तिको त्यत्तिकै दायित्व हुन्छ र त्यो दायित्व चाहिँ जिम्मेवारी दायित्व हुन्छ। जिम्मेवारी सबैजनाले वहन गर्यो भनेदेखिलाई उत्कृष्ट चलचित्र बनाउन सकिन्छ। अघि म सुदीपजीले भनेको कुरा म मेन्सन गर्न चाहन्छु। हाम्रो डिस्ट्रिब्युटरले के भन्नुभयो भने हिन्दी चलचित्रलाई अब नेपाली चलचित्रले मात खुवाइदियो, त्यो भएर अब नेपाली चलचित्र हामीले लिनुपर्ने हाम्रो बाध्यता भयो, जसले हिन्दी चलचित्र मात्रै प्रदर्शन गर्नुहुन्थ्यो। त्यसको मतलब नेपाली चलचित्र राम्रो हुँदैछ भन्ने कुरो बुझ्यौँ। र एउटा कस्तो भनेदेखिलाई यो बेलामा चलिरहेको अवस्थामा नेपाली चलचित्रलाई मैले विदेश लानका लागि जमर्को गरिरहेको छु। यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ।
नमस्ते सबैजनालाई। My name is Jasita Gurung and I'm from UK. Today is a very, very special day for me and our team of Lilibili. एकदमै खुसी छु म मनभित्रैबाट र आशा गर्छु कि तपाईँहरूको माया र सपोर्ट पाउँछौँ भनेर। And thank you very, very much. Thank you.
Thank you. अब रेबिकातिर माइक पुग्नुपर्छ र जसिता अहिले हिरोइन भएर यसरी हामी माझ प्रस्तुत हुँदा आज
No, I'm Rebecca Gurung, of course, they have told you, all of you. म चाहिँ मोडलिङ फिल्डमा काम गर्थेँ and I am very glad that I got my first debut film from this team, and thank you.
Thank you so much रेबिकालाई, all the best. जसरी मोडलिङमा नाम छ, अब फिल्ममा सोही नाम अझ राम्रोसँग बन्दै जाओस्। अबका लागि प्रदीप खड्का, र प्रदीपलाई त्यहाँ देख्दा डाहा कसलाई लाग्दैन, मलाई झन् डाहा लागिरहेको छ त्यो ठाउँमा यदि बिचमा म एनिवे, यो खालि जोक पार्ट मेरो साइडबाट। अबका लागि प्रदीप
होइन, सिरियसली मैले फिल्म चुज गर्दाखेरि पहिला स्क्रिप्टभन्दा पहिला दुइटा हिरोइनको फोटो हेरेर अनि ओके भनेको
हो।
है। अनि बिसाइड्स that अब स्क्रिप्ट, अभियसली स्क्रिप्ट अनि टिम, अनि अब फर्स्ट अफ अल त यहाँ आउन भएको सबैजनालाई welcome. धेरै पछि एउटा क्वेसनको आन्सर भयो होला automatically, if you are ever gonna work outside of Ashu Sen भन्ने कुराको जवाफ गयो जस्तो दिएँ जस्तो लाग्छ। त्योभन्दा बाहेक अब प्रेमगीत र प्रेमगीत दुईको लागि मैले जति मेहनत गरेको थिएँ, लिलीबिली मिलन सर र टिमको लागि म त्यति नै आफ्नो हार्ट एन्ड सोल दिएर काम गर्छु होइन। प्रेमगीत र प्रेमगीत दुईले अडियन्समा जस्तो इम्प्रेसन बनेको छ त्यसलाई अझै माथि पुर्याउनलाई चाहिँ यो टिम नै बेस्ट हुन्छ जस्तो लागेर I have decided to work with. अनि त्यही हो, अरू केही क्वेसन्स छ भने अहिले आन्सर गरौँ। Thank you.
Okay, good.
कस्तो भने नेपाली चलचित्र एउटा सानो छ, कुरा भइहाल्छ, के फिल्म गर्दैछौ, कुन फिल्म बनाउँदैछौ, केमा व्यस्त छौ। भुवन दाईसँग भेट भएको हो, भेट्ने क्रममा र त्यही सोध्ने क्रममा के गर्दैछौ, कस्तो गर्दैछौ भन्दाखेरि लिलीबिली बनाउँदैछु भन्ने कुरा भयो। त्यस पछाडि एउटा फिल्म मेकर भइसकिसके पछाडि मिलेर सहकार्य गरौँ भनेर त जोसँग पनि भनिन्छ नै होइन। र मिलेर सहकार्य गरौँ भनेर भन्दाखेरि मिलेर गरौँ न त भन्ने कुरालाई अलिकति यसलाई इलाबोरेट गरिएको हो। न चाहिँ अनमोल केसीलाई चाहिँ भनेको जति त मिडियामा आएको थियो, भनेको जति पैसा दिन्छौँ भन्ने थियो, त्यो कुरा सरासर गलत हो।
40 लाख भन्नुभएको कुरा के हो?
अब त्यो 40 लाखले त म त के गर्थेँ होला, त्यो मलाई पनि थाहा छ होइन, लिलीबिली बनाउँथ्यो होला। तर फ्याक्ट कुरो के हो भने प्रदीपले जब प्रेम गीत खेलिसके पछाडि त्यति बेलै मैले भनेको थिएँ प्रदीपलाई म एउटा प्रोजेक्टमा काम गराउँछु भनेर। तर के भयो भने आशु सेनको अर्को फिल्म प्रेमगीत 2 छोड्नै नहुने भएकोले गर्दाखेरि प्रेमगीत 2 सुटिङ हुँदा हुँदै पनि फेरि प्रदीप भएको ठाउँमै पुग्यो हो। तर प्रदीपले सुटिङ सकेर फिल्म रिलिजसम्म कुरौँ भनेर कुरेर त्यस पछाडि प्रदीपलाई साइन गराइएको हो। र त्यो जुन तपाईँहरूले कुरा सुन्नुभयो, म एकदमै रेस्पेक्ट गर्छु भुवन दाईलाई। भुवन दाईसँग हामी काम गर्दैछौँ, अनमोलसँग काम गर्दैछौँ नयाँ प्रोजेक्टमा, तर अब त्यसको लागि हामी कुरा भइरहेछ। तर लिलीबिलीको लागि चाहिँ हामीले प्रदीपलाई नै फाइनल गरेका हौँ।
प्रदीप,
र अहिले तपाईँको डिमान्डका कुराहरू बाहिर आएको छ होइन, 22 लाख 25 लाख भन्ने, ट्याक्स चाहिँ तिर्नुहुन्छ कि हुन्न?
यस्तो हुन्छ, ट्याक्स तिर्ने भनेको टिडिएस हो, कम्पनीले अलरेडी कटाएर दिन्छ। यहाँ पनि मैले पहिल्यै भनेको छु, मलाई जति दिनुहुन्छ त्यो ट्याक्स पे गरिदिनु भनेर मैले भनेको छु। त्यही हो जस्तो लाग्छ।
तपाईँले ट्याक्स चाहिँ किन नतिर्नु?
इन्कम र एक्सपेन्सेस घटाउने हो भनेदेखि मेरो इन्कमले ट्याक्स तिर्न पर्दैन, तर मैले पाउने पैसाको टिडिएस मात्र तिर्नुपर्छ जुन कम्पनीले तिर्छ।
अनि तपाईँले बडीगार्डलाई तिर्नु सक्नुहुन्छ त तपाईँको त्यो उसले चाहिँ?
कहाँबाट कसले क्वेसन सोध्दैन?
मैले सोधिरहेको छु, म यता होइन, म फिल्म सिटी, म फिल्म सिटीबाट बोलिरहेको छु प्रदीपजी।
आइडेन्टिटी, तपाईँको आइडेन्टिटी खै कहाँनिर? हजुर हजुर, खै कहाँनिर हो?
ए यहीँ जहाँ माइकको अगाडि छ, क्यामेरा अगाडि छ, होइन?
ओके ओके, हजुर
तपाईँलाई म राम्रोसँग चिन्छु, होइन?
हजुर हजुर,
मेरो नाम मनोज केसी हो।
हजुर हजुर
जुन स्टारडम तपाईँले आफूलाई देखाइरहनु भएको छ, के लाग्छ म त्यो सही छु?
हजुर। स्टारडम देखाउने हो कि बन्ने हो होइन, देखाएर हुने भए त सबैजनाले देखाउँथ्यो होला होइन। अब if they are providing me bodyguard भने त्यो मैले नाइ भन्ने अथवा दिनुहोस् भनेको पनि होइन। अर्को त म जति सक्दो धेरै पब्लिकमा जान चाहने मान्छे हो, मलाई पब्लिकले उठाएको मनपर्छ बडीगार्डले पब्लिकलाई छेकेको भन्दा होइन। त्यही हो, उहाँहरूले चाहिँ उहाँहरूको प्रपर्टी हो, यहाँ कसैले कोतार्देला, यहाँ कसैले चिथार्देला, उहाँको फिल्मलाई असर पर्छ। So that they are providing me security. मेरो निड त पब्लिक हो बडीगार्ड भन्दा पनि।
मिलनजी।